फिल्ड डिमार्केसन भन्छ यसलाई चाहिँ, फिल्ड रेखाङ्कनलाई चाहिँ फिल्ड डिमार्केसन भन्छ अथवा ल्यान्ड डिमार्केसन अथवा फिल्ड डिमार्केसन भन्छ। यो भनेको के हो भन्दाखेरि अब तपाईँहरूलाई टर्म मात्रै अलिकति नौलो लागेको, काम चाहिँ तपाईँले देखिरहेको भोगिरहेको काम नै हो। तपाईँहरूलाई जस्तै कोही व्यक्ति आएर तपाईँहरूलाई जग्गा छुट्याइदिए भन्यो भने, जग्गा धनी आएर कोही चाहिँ सेवाग्राही आएर ल मेरो जग्गा छुट्याइदिनु पर्यो भन्यो भने त्यसको लागि प्रक्रिया के हुने त? जग्गा छुटाउनलाई सिधै तपाईँ आयो भने चाहिँ सिधै गएर जग्गामा गएर जग्गा छुट्याइदिनु त पक्कै होइन होला। के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला निवेदन लिनु पर्यो। कुन महिनादेखि कुन महिनासम्म निवेदन लिने त? विशेष परिस्थिति बाहेक कार्तिकदेखि जेठ महिनासम्म के गर्ने त? फिल्ड रेखाङ्कन लागि निवेदन लिने। निवेदन लिँदाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो यो निर्देशिकाको चाहिँ अनुसूची 18 को ढाँचामा के गर्ने त? निवेदन दिने। अब यसमा पनि तपाईँले निवेदन दिँदा चाहिने चाहिँ के के चाहिन्छ, के के चाहिन्छ डकुमेन्टहरू भन्दाखेरि जग्गा धनीको प्रमाण पूर्जा, नागरिकताको प्रमाणपत्र, चालु आर्थिक वर्षमा के भन्छ तिरेको रसिद सहित के गर्नु पर्यो त? प्रतिलिपि सहित है, सबैको फेरि फोटोकपी हो नि, निवेदन दिनु पर्यो। अनि निवेदन भइसकेपछि त्यसमा तोक लगाउने अथवा चाहिँ त्यो चाहिँ कसको नाममा चाहिँ कसले चाहिँ फिल्ड रेखाङ्कन गर्ने भनेर तोक्ने अधिकारी चाहिँ को होला त? नापी अधिकृत अथवा नापी अधिकृतले तोकेको अधिकारी भन्छ कि जिम्मा जसलाई दिएको छ नापी अधिकृतले जसलाई जिम्मा दिनुहुन्छ उनी के भयो त? तोक्नु पर्ने भयो। भने पछाडि अब राजस्व चाहिँ कति जम्मा गर्ने? अब राजस्व कुरा जानु पर्यो, त्यो त फिल्ड रेखाङ्कनको कुरा भयो, अब राजस्व कुरा आउनु पर्यो। राजस्व चाहिँ कति लिने होला? नियम 33 मा भएको व्यवस्था अनुसार के गर्ने त? राजस्व सङ्कलन गर्ने। तिनवटा क्लस्टर थियो होइन, तिनवटा क्लस्टरमध्ये एक नम्बरमा के थियो नियम 33 भनेको? एक नम्बरमा कर्मचारी र अरू कसको सहयोगीको दैनिक भ्रमण भत्ता बराबरको रकम, कर्मचारी र सहयोगीको दैनिक भ्रमण भत्ता बराबरको रकम। दुई नम्बरमा 15% एक्स्ट्रा के को लागि? स्टेसनरीको लागि, कपी कलम मसीको लागि 15% कमा हो। अब तिन नम्बरमा भनेको चाहिँ के हो त? इन्स्ट्रुमेन्टको चार्ज कसले तोके अनुसार? महानिर्देशकले तोके अनुसारको इन्स्ट्रुमेन्टको चार्ज भनेर नियम 33 मा भनेको थियो नि, हो त्यही अनुसारको राजस्व लिएर के गर्नु पर्यो त? अब हामी फिल्डमा जानु पर्यो राजस्व सङ्कलन गरे पछाडि हो। राजस्व लिइसकेपछि के गर्ने भन्दाखेरि अब जसको पहिला निवेदन परेको छ उसैको पहिला के गर्ने त? अब कारवाही गर्ने भनेको, कारवाही गर्ने भनेको चाहिँ काम अगाडि बढाउने र के गर्ने त? सम्पूर्ण सदियारहरूको रोबरमा के गर्नु पर्यो त? फिल्ड रेखाङ्कन गर्नु पर्यो, फिल्ड रेखाङ्कन गर्नु पर्यो। अब फिल्ड रेखाङ्कन गर्ने क्रममा अलिकति सुन्नुहोस् है त, फिल्ड रेखाङ्कन गर्ने क्रममा यदि कर्मचारीको कार्य कारणबाट कार्य सम्पन्न भएन भने के गर्नुपर्छ होला? पुनः के गर्नुपर्छ त? कर्मचारी फेरि पुनः त्यही राजस्वमा रहेर के गर्नु पर्यो त? फिल्डमा जानु पर्यो कर्मचारीको कारणले गर्दाखेरि। तर जग्गा धनीको कारणले गर्दाखेरि रेखाङ्कन सम्पन्न हुन सकेन भने के गर्नुपर्ने हुन्छ त? जग्गा धनीले पूर्ण राजस्व तिरेर फेरि के गर्नुपर्ने हुन्छ त? फेरि सुरुबाट नै निवेदन दिनुपर्ने हुन्छ। भनेको जस्तै जग्गा धनीको कारणले भनेको चाहिँ जस्तै जग्गा धनीको दायित्व के हुन्छ भन्दाखेरि सम्पूर्ण सदियारहरूलाई उपस्थित गराउने जिम्मा भनेको जग्गा धनीको हुन्छ। उसले यदि चाहिँ सम्पूर्ण सदियारहरूलाई उपस्थित गराउन सकेन भने के गर्ने भयो त? फेरि पूर्ण राजस्व तिरेर के गर्नुपर्ने भयो त? फेरि चाहिँ सुरुबाट नै लाग्नुपर्ने भयो। भनेको कर्मचारीको कारणले गर्दा काम सकिएन भने तपाईँले गएर उहाँ गएर टेक्निकली छुट्याउन सक्नु भएन, जग्गा छुट्याउन सक्नु भएन अथवा आफै कन्फ्युज हुनुभयो, त्यो भयो भने तपाईँ फिर्ता आउने, पछि फेरि जाने त्यही राजस्वमा। तर उसले जग्गा धनी जुटाउन सकेन अथवा चाहिँ आफ्नो सिमानामा नै कहाँनिर भने चेकिन भएन, कुनै प्रमाणहरू रहेनछ भने चाहिँ के गर्ने भयो त? फेरि राजस्व तिरेर आउनुपर्ने भयो। यो चाहिँ फिल्डको कुरा भयो। र यति गरिसकेपछि के गर्नु पर्यो तपाईँहरूले? स्केच सहित रिफरेन्स लिएको पोइन्ट र स्केच सहित के गर्नु पर्यो त? फिल्ड मुचुल्का सङ्कलन गरी नापी अधिकृतबाट प्रमाणित गरेर के गर्नु पर्यो त? कार्यालयमा पेश गर्नु पर्यो। फिल्ड मुचुल्का भनेको चाहिँ स्केच सहितको के गर्नु पर्यो तपाईँहरूले? प्रतिवेदन दिनु पर्यो। फिल्ड मुचुल्कामा के गर्नुभयो त? राखेर के गर्नु? प्रतिवेदन दिनु पर्यो। प्रतिवेदन कसलाई बुझाउने भन्दाखेरि नापी अधिकृतलाई, नापी अधिकृतलाई बुझाउनु पर्यो। नापी अधिकृतलाई बुझाइसकेपछि त्यसको जिम्मा चाहिँ कसको हुन्छ भन्थ्यौँ हामीले? संरक्षित गरेर राख्ने जिम्मा, त्यसलाई सुरक्षित गरेर राख्ने जिम्मा चाहिँ कसको हुन्छ त? प्रशासन शाखाको हुनेछ भनेर चाहिँ यति कुराहरू सर लेख्नु पर्यो। सबैभन्दा पहिला परिभाषा लेख्नु पर्यो। केलाई चाहिँ फिल्ड रेखाङ्कन भनिन्छ होला त? नक्सा र पूर्जा अनुसार अनुसार जमिनमा चिन्ह लगाउने कार्यलाई के भनिन्छ त? फिल्ड रेखाङ्कन भन्नु पर्यो। नक्सा र पूर्जामा भएको क्षेत्रफल अनुसार के गर्नु पर्यो त? हामीले जमिनमा गएर चिन्ह लगाउने काम के भन्ने रहेछ त? फिल्ड रेखाङ्कन भन्ने रहेछ। अब यसको लागि चाहिँ फिल्ड रेखाङ्कनको लागि प्रक्रिया के हुन्छ होला अथवा चाहिँ कसरी गर्ने भन्ने कुरा प्रक्रियागत रूपमा के गर्नु पर्यो, लेख्नु पर्यो है त। सबैभन्दा पहिला के गर्नु पर्यो त? नापी कार्यालयमा निवेदन दिने। नापी कार्यालयमा निवेदन। निवेदनमा के के चाहिन्छ भन्ने कुरा अघिकै कुराहरू हो। अब कहिलेदेखि कहिलेसम्म दिने त? अनुसूची कतिको ढाँचामा? अनुसूची 18 को ढाँचामा। कहिलेदेखि कहिलेसम्म? कार्तिकदेखि जेठसम्म। यसको लागि चाहिने डकुमेन्टहरू के के होला त? भनेको नागरिकता, जद र के हुने भयो, तिरेको रसिद के हुने भयो त राखेर के गर्नु पर्यो त? निवेदन दिनु पर्यो। चालु आर्थिक वर्षको हुनुपर्छ नि फेरि तिरेको रसिद भनेको प्रतिलिपिसहित के गर्नु पर्यो त? निवेदन दिनु पर्यो। निवेदन दिए पछाडि राजस्व सङ्कलन गर्नु पर्यो नि होइन र? नियम 33 अनुसार। अब यदि राजस्व सङ्कलन गरिसकेपछि हामीले के भनेका थियौँ भन्दाखेरि के गर्नु पर्यो त? के गर्नु पर्यो त? अब फिल्ड रेखाङ्कनको लागि के गर्नु पर्यो त? जानु पर्यो। त्यसको लागि सबैभन्दा पहिला जानकारी दिनु पर्यो। भनेको चाहिँ जानकारी दिनको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ जग्गा धनीलाई फिल्ड रेखाङ्कनको जानकारी, मैले जद लेखेँ है त, जग्गा धनीलाई रेखाङ्कनको जानकारी। अब यति गरिसके पछाडि, जानकारी गराइसके पछाडि अब के गर्नु पर्यो त? फिल्ड रेखाङ्कन। फिल्ड रेखाङ्कन। अब फिल्ड रेखाङ्कनमा मैले तपाईँलाई दुईटा कुरा भनेको थिएँ। जग्गा धनीहरूलाई अथवा चाहिँ सदियारहरूलाई उपस्थित गराउने जिम्मा कसको हुन्छ त? सदियारहरूलाई उपस्थित गराउने जिम्मा कसको हुन्छ होला भन्दाखेरि सम्बन्धित जग्गा धनीको हुन्छ। कर्मचारीको कारणले कार्य सम्पन्न नभएमा पुनः रेखाङ्कन गर्ने, पुनः रेखाङ्कन गर्ने। फेरि के गर्नु पर्ने त? राजस्व तिर्नु परेन। अब जग्गा धनीको कारणले गर्दा कार्य सम्पन्न नभएमा के गर्नु पर्यो त? पुनः राजस्व सङ्कलन गर्नु पर्यो। राजस्व सङ्कलन फेरि के गर्नु पर्यो त? राजस्व सङ्कलन गराउनु पर्यो। अन्य कारण भनेको छ जद अथवा अन्य कारण भनेको चाहिँ के हुने भयो त? फेरि राजस्व के गर्नु पर्यो त? असुल गर्नु। ल, यति गरे पछाडि अब हाम्रो काम के हुन्छ र अर्को भनेको के काम हुन्छ र? यो त रेखाङ्कनको क्रममा भयो। ल, अब रेखाङ्कन गरेर तपाईँहरू आउनुभयो भने, रेखाङ्कन गरेर आउनुभयो, आउँदाखेरि तपाईँहरूले अब के के बुझाउनु पर्यो त? फिल्ड रेखाङ्कन गरेपछि के गर्नु पर्यो त? रिफरेन्स सहितको स्केच, फिल्ड मुचुल्का र प्रतिवेदन कसलाई पेस गर्ने? कसलाई पेस गर्ने त? नापी अधिकृतलाई पेस गर्नु पर्यो। नापी अधिकृतलाई के गर्नु पर्यो त? पेस गर्नु पर्यो। हो, पेस र प्रमाणित, पेस र के गर्नु पर्यो त? प्रमाणित गराउनु पर्यो। र यसलाई चाहिँ सुरक्षित गरिराख्ने जिम्मा चाहिँ कसको हुन्छ त? संरक्षण गरिराख्ने जिम्मा कसको हुन्छ भनेको थिएँ त मैले। सुरक्षित राख्नु चाहिँ, सुरक्षित राख्ने जिम्मा कसको हुन्छ त? सुरक्षित राख्ने जिम्मा जिम्मा कसको हुन्छ भनेको थिएँ मैले? प्रशासन शाखाको हुन्छ। ल, यति गरे पछाडि काम बल्ल सकियो। 64मा चाहिँ अब दूरी यकिन गर्ने भनेको छ। जस्तै तपाईँहरूलाई कुनै कार्यालयले जस्तै डाइमेन्सन सहित खुलाउन के माग्यो त, अदालतबाट तपाईँहरूले कुनै किताबको डाइमेन्सन माग्यो, अथवा चाहिँ कुनै चाहिँ अब जस्तै जिल्ला वन कार्यालयले हाम्रो ल यो चाहिँ रुख पर्छ कि पर्दैन भनेर यकिन गर्न माग्यो, त्यस्तो अवस्थामा के गर्ने होला त भन्दाखेरि हामीले के गर्नु पर्यो त, डाइमेन्सन सहितको के गर्नु पर्यो त, स्केच तयार गरेर के गर्नु पर्यो त, पठाइदिनु पर्यो, ट्रेस भन्नु पर्यो होइन, डाइमेन्सन सहित के गर्नु पर्यो त, पठाइदिनु पर्यो। हो त्यो पठाउने बेलामा चाहिँ के गर्नु पर्यो त, कति प्रति तयार गर्ने होला त, कति प्रति तयार गर्ने होला त, यो पनि दुई प्रति तयार गर्नुपर्छ जहिले पनि। र दुई प्रति तयार गरेपछि के गर्ने त, एक प्रति सम्बन्धित निकायमा र एक प्रति के हुन्छ त, कार्यालय प्रमुखको जिम्मामा। अब कुनै व्यक्ति विशेषले सोध्यो भने पाउने कि नपाउने त, निजी प्रयोजनका लागि, व्यक्ति विशेषको लागि, व्यक्ति विशेषको चाहिँ के हुँदैन त, निजी प्रयोजनको लागि, निजी प्रयोजनका लागि चाहिँ के गर्न पाइँदैन त, दूरी अङ्कित माग गर्नमा, अथवा यो चाहिँ के गर्न सकिँदैन त, दूरी अङ्कित गरेर चाहिँ के गर्नु त, गर्नु हुँदैन अथवा गर्न सकिँदैन। र जहिले पनि दूरी यकिन गर्दाखेरि हामीले चाहिँ प्लटेबल इरर कुराहरू चाहिँ उल्लेख गर्नुपर्नेछ। कति हो प्लटेबल इरर भने? जहिले पनि प्लटेबल इरर भने कति हो त, यो भनेको चाहिँ 1/4 mm of scale। ल, यो चाहिँ के को लागि भने मैले दूरी यकिन गर्दाखेरि मेजर जान्नुपर्ने कुराहरू चाहिँ यति कुरा। कति प्रति तयार गर्ने भन्दा दुई प्रति, एक प्रति सम्बन्धित निकायमा, एक प्रति कार्यालय प्रमुख जिम्मामा, व्यक्ति विशेषको लागि हुँदैन। प्लटेबल इरर कुरा पनि के गर्नुपर्छ त, उल्लेख गर्नुपर्छ। अब 65मा नक्सा प्रिन्ट। अब नक्सा प्रिन्ट गर्नु पर्यो। जस्तै नक्सा प्रिन्टको लागि कसैले निवेदन दियो भने अहिले त नेलिस लागू भएको कार्यालयहरूमा त के हुन्छ त, मेरो किताबबाट नै के गर्न सकिन्छ त, निवेदन दिन सकिन्छ, जति बेला पनि हुने भयो। तर अब यदि नेलिस लागू नभएको कार्यालय छ नक्साको प्रिन्टको लागि अथवा चाहिँ हामीले ब्लु प्रिन्टको लागि भन्छौँ होइन, निवेदन चाहिँ अथवा चाहिँ रसिद चाहिँ कति समयसम्म काट्ने होला त, 1 बजेसम्मको मात्रै। कुन शाखाले? आर्थिक प्रशासन शाखाले। जस्तै हामीले ब्लु प्रिन्ट नक्सा उपलब्ध गराउँदाखेरि 1 बजेभन्दा पछाडि राजस्व काट्यो भने त त्यसको लागि त हामीले घाममा राख्नु पऱ्यो नि होइन र। घाममा राख्दाखेरि के हुने भयो त भन्दाखेरि घाम 1 बजे पछाडि काटेको नक्साहरू त दिन नसक्ने भयो, त्यही भएर 1 बजीसम्म मात्रै के गर्ने त हामीले राजस्व काट्ने र अनि के गर्ने त ब्लु प्रिन्टहरू घामबाट दिइदिने। यो चाहिँ ब्लु प्रिन्ट नक्सा अथवा प्रिन्ट उपलब्ध गराउने जिम्मेवारी चाहिँ कसको होला? जिम्मेवारी सम्बन्धित फाँटवालाको के हुन्छ त। अब यो नक्सा प्रिन्ट गराउँदा अब अहिले त हामी सबै प्रिन्टरबाट नै प्रिन्ट गर्छौँ। पहिला चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ एमोनिया प्रिन्ट निकाल्नु पर्ने हुन्थ्यो, अथवा चाहिँ त्यसलाई हामीले ब्लु प्रिन्ट भन्थ्यौँ। पुरानो पुरानो नक्साहरू चाहिँ ब्लु प्रिन्टहरू हुन्छ अथवा एमोनिया प्रिन्ट हुन्छ। त्यसरी एमोनिया प्रिन्ट गर्दाखेरि कति चाहिँ प्रिन्ट गर्ने त? ट्रिक सिटको लागि छ भने कति र फ्री सिटको लागि छ भने एक रोलबाट कति थान त? ट्रिक सिटमा छ भने 18 थान, 18 थान के गर्ने त नक्सा प्रिन्ट गर्नु पर्यो भने फ्री सिट छ भने कति त? एक रोलबाट कति त? कति होला? ट्रिक सिट बिना भनेको फ्री सिट है, 22 थान, 22 थान के गर्नु पर्यो त नक्सा प्रिन्ट गर्नु। अब 66मा नक्सा ट्रेस के होला? नक्सा ट्रेस भनेको चाहिँ तपाईँहरूले को कोले चाहिँ ब्याङ्कबाट जग्गा धितो राखेर लोन निकाल्नु भएको छ अथवा कसरी निकालेको देख्नु भएको छ प्रक्रिया? त्यति बेला के चाहिन्छ भन्दा ट्रेस नक्सा चाहिने हुन्छ होइन। हो त्यो ट्रेस नक्सा भनेको के अरे वरिपरिको किताब सहित, जस्तै तपाईँले चाहिँ यो कुनै ट्रेस नक्सा भयो भने यसरी के कुनै एउटा किताबको ट्रेस नक्सा भन्यो भने यो बिचमा यो किता हुन्छ र योसँग जोडिएका साँचीमा जोडिएका किताहरू के हुन्छ वरिपरि के गरिन्छ जस्तै यसरी चाहिँ तयार गरिन्छ। ल हेर्नुहोस् है त, यो 20 नम्बर रहेछ, 21 रहेछ, यो चाहिँ 25 रहेछ मान्नुहोस् अहिले, यो आफैमा चाहिँ 40 किता नम्बर रहेछ भने अर्को यो चाहिँ 42 रहेछ। यसरी चाहिँ के गर्छौँ त हामीले वरिपरि कुन कुन किता छ भनेर यसरी किता नम्बर सहित के गर्छौँ त ट्रेस दिन्छौँ। यसरी ट्रेस दिँदाखेरि कुन साइजमा दिनुपर्छ होला त? अनुसूची कति, अनुसूची र साइजको कुरा चाहिँ याद गर्नु होला। अनुसूची कतिको ढाँचामा? अनुसूची 21को ढाँचामा। र साइज भन्यो भने कुन साइजमा त? साइज भन्यो भने कतिमा त? जहिले पनि A4 साइजमा के गर्ने त? अब यदि पूर्ण रूपमा डिजिटलमा गइसकेको छ, नेलिस र मेरो किता लागू भइसकेको छ भने ट्रेस नक्सा चाहिँ उपलब्ध गराउने कि नगराउने हो त? उपलब्ध गराइँदैन। भनेपछि डिजिटलमा भयो भने आफै सिमलेस डाटा हो, त्यसको लागि प्रिन्ट म्याप बाँड्ने के गर्नुपर्ने हुन्छ त? ब्याङ्कहरू लिनुपर्ने हुन्छ। भनेको पूर्ण रूपमा डिजिटलमा गइसकेको छ भने उपलब्ध नगराउने। अब प्लट रजिस्टर उतारको कुरा छ, फिल्डबुक उतारको कुराहरू छ, तपाईँहरूलाई पनि त्यही एउटै फर्मेट नै कुरा हो, तपाईँले एकचोटि सर हेर्नु होला। नक्सा सुधार कुनै नक्सामा के रहेछ भन्दाखेरि नक्सा सुधार गर्नुपर्ने कन्डिसन कति बेला आउँछ भन्दा दुईटा कन्डिसनमा आउँछ। एउटा भनेको चाहिँ तपाईँहरूले कित्ता काट गर्ने बेलामा भुलवश अथवा चाहिँ जानी जानी के भयो त, मिस्टेक भयो। जस्तै तपाईँहरूले एउटा यस्तो नक्सा थियो, यसको कित्ता काट गर्नु पर्ने थियो, यसरी कित्ता काट गर्नुपर्ने कित्तालाई झुकिएर के गर्नुभयो तपाईँले चाहिँ यसरी काटिदिनु भयो, भुलवश भयो अथवा चाहिँ जानी जानी भयो, इन्टेन्सन नै थियो, बदनियतपूर्ण नै थियो, के थियो होइन। एउटा चाहिँ यसरी मिस्टेक भयो भने चाहिँ कसले सच्याउने, र अर्को भनेको चाहिँ भोग र नक्सा फरक परेमा कसले सच्याउने। क्षेत्रफल अनुसार भएन, तपाईँले चाहिँ 4 रोपनी 4 आना भनेको ठाउँमा 3 आना काटिदिनु भयो, 2 आना काटिदिनु भयो, अथवा चाहिँ तपाईँहरूले तर्फ नै फरक पारिदिनु भयो, त्यस्तो अवस्थामा चाहिँ कसले संशोधन गर्ने त? एउटा कन्डिसन भनेको एक नम्बरमा यो भयो। कित्ता काट गर्दाखेरि चाहिँ भुलवश भयो भने, मिस्टेक भयो भने के गर्नु पर्यो त? ल कसले गर्ने भन्दाखेरि चाहिँ नापी अधिकृतले के गर्ने त? भुल सुधारको निर्णय गर्ने। र यदि त्यो चाहिँ बदनियतपूर्वक नै गरेको रहेछ, उसले इन्टेन्सनली गरेको रहेछ भने चाहिँ के गर्ने त? अब सो व्यक्तिलाई के गर्नु पर्यो त? कारवाही गर्ने। बदनियतपूर्वक रहेछ भने के गर्ने त? उसले जानी जानी गरेको रहेछ भने चाहिँ के गर्ने त? उनीहरूलाई चाहिँ के गर्ने त? कारवाही गर्ने। अब अर्को सेकेन्ड कन्डिसन एउटा है त, एउटा मैले तपाईँहरूले कन्डिसन भने, अब सेकेन्ड कन्डिसनमा दुई नम्बर कन्डिसन भनेको चाहिँ तपाईँहरूले कुन कन्डिसनमा भन्दाखेरि साबिकदेखि भोगचलन गर्दै आएको जग्गा फिल्डको वास्तविक स्थिति र नापी नक्साको आकार प्रकार फरक भनेको चाहिँ साबिकदेखि भोग गरेको जग्गा, साबिकदेखि भोग गरेको जग्गा के भयो भन्दाखेरि फिल्डको स्थिति र नापी नक्सामा फरक पर्यो। यस्तो अवस्थामा निवेदन कहाँ दिने, निवेदन कहाँ दिने र कसरी गर्ने होला त? नक्सा सुधार्ने भए पनि श्रेष्ठता पनि त सुधार गर्नु पर्यो नि होइन र? भनेपछि निवेदन कहाँ दिने त? यसको लागि चाहिँ निवेदन चाहिँ जहिले पनि मालपोत कार्यालयमा दिनुपर्छ। 68 को 7 चाहिँ के भनेको छ भन्दा नक्सा सुधार गर्न मालपोत कार्यालयबाट निवेदन पेश गरेमा भनेको छ। निवेदन मालपोतमा, मालपोतले के गर्ने त? मालपोतले के गर्ने होला त भन्दाखेरि भोग अनुसारको नक्सा के गर्ने त? तयार गर्ने। तर प्राविधिक सहयोग चाहिँ कार्यालयको लिने, नापी कार्यालयको, र सहमति कसको लिने त? सहमति कसको लिने त? नापी विभागको सहमति लिई कार्यालयको प्राविधिक सहयोगमा के गर्ने त? भोग बमोजिमको नक्सा तयार गर्ने। अब यसमा जस्तै कार्यालयको काम, तपाईँ हाम्रो काम चाहिँ के होला त? तपाईँ हाम्रो काम चाहिँ के होला त? उक्त जग्गाको के गर्ने त? सरजमिन मुचुल्का तयार गर्ने, फिल्ड भेरिफाई गरी कार्यालयले के गर्ने त? फिल्ड भेरिफाई गरी निरीक्षण गरी के गर्ने त?
के गर्ने त? सरजमिन मुचुल्का तयार गर्ने, सरजमिन मुचुल्का तयार गर्ने। यति चाहिँ नापी कार्यालयले गर्नु पर्यो। अनि बल्ल के गर्ने भयो त? मालपोतले चाहिँ बल्ल के गर्ने भयो त? यो नयाँ नक्सा आइसके पछाडि के गर्ने भयो त? श्रेष्ठता कायम। अब अर्को 76मा तपाईँहरूले एउटा कुरा लेखेको छ, जस्तै कुनै व्यक्ति अथवा संस्थाले चाहिँ घरबाटो प्रमाणित माग्यो भने यो प्रमाणित गर्ने काम चाहिँ हाम्रो हो कि होइन? नापी कार्यालयले के गर्नु हुँदैन त? घरबाटो प्रमाणित गर्नु हुँदैन भनेर 76मा लेखेको छ। यो प्रमाणित गर्ने जिम्मा चाहिँ कसको हो त? निकाय चाहिँ कुन चाहिँ हो त? प्रमाणित गर्ने निकाय चाहिँ कुन चाहिँ होला त? अहिलेको केसमा भन्यो भने अहिले चाहिँ स्थानीय निकायको हो। स्थानीय निकायको भएर के हुने भयो त? स्थानीय तहले दिन्छ। यो चाहिँ केले गर्ने भने त? नापी कार्यालयले गर्ने होइन। ल यति चाहिँ मैले तपाईँहरूलाई जग्गा नापजाँच तथा श्रेस्ता अद्यावधिक निर्देशिकाको बारेमा हेरेर हामीले हेऱ्यौँ र प्लस तपाईँहरूले यसमा सर र एकचोटि अनुसूचीहरू हेर्नुहोला।